फर्स्ट टाइम मेकअप गर्दा अब टेलिफिल्म गरिरहेको मान्छेले गरेको मेकअप हुँदैन, ठुलो फिल्ममा यस्तो उस्तो भन्नुहुन्थ्यो। तर राजेश हमाल दाई चाहिँ एकदम मान्छेलाई भगवान्लाई पूजा गरे जस्तो कलाकार भगवान् मैले पूजा गरेर प्रसाद लिने, किनभने टेक्निसियनलाई भ्यालु नदिने भने त त्यो नबुझ्दाखेरि हो। हामी 33 वर्ष पुरानो भने पहिला अब दुई चार चुल्ठो बाट्ने, कपाल रोल गर्ने, रिबन बाँध्ने, त्यो त सबै डिलिट भइसक्यो नि त। फिल्ममा आउँछन् फनै नथाहा पाइकन फिल्ममा आएर उभियो भने त फिल्ममा क्यामेरा कहाँ छ, कता फर्केर उभिने उनीहरूलाई थाहा नै छैन त, कसरी सुख पाउँछ त।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आजको अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु पर्दा पछाडिको हिरो, नेपाली चलचित्र जगतलाई निकै नजिकबाट निहाल्नुभएका एक व्यक्ति, उहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रमा पुरानादेखि अहिलेका नयाँसम्मका तपाईँले मन पराउने हिरो हिरोइनहरूलाई राम्रो बनाउने मेकअप आर्टिस्ट हामीसँग हुनुहुन्छ अशोक रोका। आज हामी उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई दर्पण मिडियामा।
धन्यवाद, धन्यवाद भाइ, दर्पण मिडिया भाइ।
आराम हुनुहुन्छ?
आराम छु भाइ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो गरिरहेको मुभी चाहिँ अबेला भन्ने फिल्म गरिरहेको छु। हजुर
जस्तो दाईको धेरै लामो अनुभव सम्म त लाग्छ मलाई, जहाँसम्म लाग्छ दाईको जति अनुभव नेपाली चलचित्र जगतमा छ त्यति उमेर पनि मेरो छैन होला, होइन दाइ?
हजुर
दाईको लगभग कति वर्ष दाइ बित्यो दाइ यो क्षेत्रमा? दाइ
भयो 33 वर्ष जस्तो भयो, 40 सालदेखि लाग्यो त हो नि म सुरु गरेको।
40 सालदेखि है दाइ?
हजुर 40 सालदेखि गर्न थालेको।
33 वर्ष भनेपछि दाइ अलिकति हामी 33 वर्ष पछाडि जाउँ दाइ होइन, त्यो बेलाको त माहौलै फरक थियो नि दाइ होइन र?
धेरै नै फरक भयो, एकदम पर्फेक्ट नै प्रोफेसनल माहौल एकदम फरक, राम्रो फिल्म जस्तो लाग्थ्यो त्यो बेला। अहिले चाहिँ खोइ के के जस्तो अचम्म लाग्छ, तर हामीले चाहिँ क्यामेरा छोड्न सक्दैनौँ, जहाँ पनि जहाँ क्यामेरा छ त्यहाँ नै फिल्म हो जस्तो लाग्छ। पहिला र अहिले उस्तै जस्तो नै लाग्छ आफूलाई।
जस्तो दाइले 33 वर्ष अगाडि जब 40 सालमा स्टार्ट गर्नुभयो यो आफ्नो लाइन, मेकअपको लाइन होइन दाइ, कसरी स्टार्ट गर्नुभयो दाइ अलिकति सम्झिनु त्यो बेला?
हजुर हजुर। कसरी अब यस्तो, म मेरो घर चाहिँ भक्तपुर दुबाकोट हो, त्यतातिर नि ड्रामातिर नाटकतिर यसो एक्टिङ गर्ने, मेकअप गर्ने, यताउति फिल्मतिर नै इन्ट्रेस्ट थियो। अब फिल्ममा काम गर्छु भन्ने त थाहा थिएन। अनि त्यो देख्दा देख्दै मेरो घरनिरको दाइ रवि खड्का हुनुहुन्थ्यो, उहाँले चाहिँ तँलाई एकदम मेकअप गर्न छिट्टो आउँछ, ल तँलाई म लगिदिन्छु नेपाल टेलिभिजनमा भनेर ल्याइदिनु भयो। कृष्ण मल्ल सर, शर्मिला मल्ल दिदीहरूको चक्रव्यूह भन्ने टेलिसिरियलमा त्यो बेला एकदमै प्रचारित थियो चक्रव्यूह, अनि प्रचारित थियो। अनि त्यसमा साम्बा डी पाटिल दाई, सन्तु तामाङ दाई मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, उहाँहरूको हेल्पर जस्तो बनेर 15 दिन हिँडेँ। त्यसपछि चाहिँ अनि के अरे गुफाहरू भन्ने टेलिफिल्म, के अरे गुफाहरू भन्ने नाटक नाचघरमा रमेश बुढाथोकी डाइरेक्टर साहबले चाहिँ सामान म किनिदिन्छु, अब स्टेजतिर गरेर आफै गर्न थाल्ने अशोकजी भन्नुभयो होइन, खुसी लाग्यो। अनि स्टेजदेखि सुरु गरेको, त्यो चक्रव्यूह सकेपछि त्यहाँबाट सुरु गरेँ।
चलचित्रमा पहिलो कसको मेकअप गर्नुभएको थियो सम्झिनुहुन्छ? First time
first time अब ठुलो पर्दामा त राजेश हमाल दाईकै गरेको, फर्स्ट टाइमै राजेश हमाल स्टार, अब राजेश हमाल दाईकै गरेको ठुलो पर्दामा चाहिँ। अब टेलिसिरियल, टेलिफिल्म, नाटक, भिडियो फिल्म भनेर मैले क्यामेराको रङ मात्रै चाहिँ 7 वर्षसम्म सिकेर 7 वर्षपछि मात्रै अनि एउटा ज्वाला भन्ने मुभी राजेश हमाल सृजना बस्नेत नायक भएको फिल्ममा अनि मैले मेकअप आर्टिस्टको, फुल मेकअप आर्टिस्टको काम गर्न थालेको।
त्यो बेलामा हाम्रो राजेश हमाल दाई चाहिँ एकदम स्टार भइसक्नु भएको थियो।
एकदम स्टार, सुपर स्टारै भइसक्नु भएको थियो।
अन्त फर्स्ट टाइम दाइ त्यसरी हजुर उहाँको मेकअप गर्दा स्टार एउटा भनौँ न त्यत्रो मेकअप गर्दा एक्सपिरियन्स के थियो दाइ?
हजुर हजुर।
कस्तो के के कुरा आउँथ्यो, के भन्नुहुन्थ्यो?
एकदम खुसी लाग्थ्यो फर्स्ट टाइम मेकअप गर्दा। अब टेलिफिल्म गरिरहेको मान्छेले गरेको मेकअप हुँदैन, ठुलो फिल्ममा यस्तो उस्तो भन्नुहुन्थ्यो। तर राजेश हमाल दाई चाहिँ एकदम मान्छेलाई के अरे सपोर्ट गर्ने होइन, सहयोगी भावनाको हुनुहुँदो रहेछ। मेकअप मेरो मुखमा गरे हो, क्यामेराम्यान सरहरूलाई पनि तपाईँ खिच्नुहुन्छ, अनुहार मेरो आउँछ, पर्दामा मेरो आउँछ, मुख मेरो आउने हो, मेकअपको कलर यस्तै चाहिन्छ भनेर उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्थ्यो पहिलो पहिलो फिल्ममा। उहाँकै हौसलाले पनि यहाँसम्म आइपुग्यो। अहिले त अब हलिउडतिर लगे पनि कन्फिडेन्टली आफ्नो काम त पर्फेक्टै गरिन्छ, त्यो बेला पनि गाह्रो भएन सपोर्टर। अब जस्तो स्टार किङ नै अब राजेश हमाल दाईहरूले नै राम्रो सपोर्ट गरिदिनु भयो, उहाँहरूकै हौसलाबाट पनि यहाँसम्म आइपुग्यो भाइ।
त्यसपछि कसो गर्नुभयो दाइ? राजेश हमाल दाइ स्टार्ट भयो तपाईँको त्यहाँबाट ठुलो पर्दामा होइन, त्यसपछि कसो गर्नुभयो?
त्यसपछि अथवा नेपालमा भएको कलाकार सबै अहिले त एउटा पनि बाँकी नै छैनन्, कसो बाँकी छ र?
होइन सबै गरिसक्नु भयो
सबैलाई गर्छ, आर्यन सिग्देल भाइ, जीवन लुइटेल भाइ, सबै सबै। अब कसको भन्ने।
दाइ? नायिका चाहिँ पहिलो कसो गर्नुभयो
नायिका पहिलो ठुलो पर्दामा सृजना बस्नेत नै हो।
ठुलो पर्दामा?
सृजना बस्नेत हुनुहुन्थ्यो ज्वाला मुभीमा, सृजना बस्नेत नै हो, उहाँकै गरेको।
जस्तो एउटा हुन त मेकअप आर्टिस्ट भइसकेपछि आफ्नो कला हो होइन त, तर पनि अलिकति मेकअप भन्ने चिज त लेडिजको लागि नै बढी विशेष ग्राह्यता हुन्छ नि त होइन।
हजुर
तर तपाईँ पुरुष भएर पनि मेकअपमा तपाईँले चाहिँ यति राम्रो सफलता हासिल गर्नुभयो होइन दाइ?
हजुर हजुर।
पुरुष भएर दाइ पुरुषको मेकअप गर्न सजिलो हुन्छ कि दाइ महिलाको मेकअप गर्न दाइ, हिरो हिरोइनमा दाइ?
उस्तै हो भाइ, एउटा महिला र पुरुष भन्ने सबै एउटा सोचमा भर पर्ने कुरा हो होइन। त्यो मेकअप गर्ने अब महिलालाई गर्दा अड मान्ने त्यो हुँदै भएन, मलाई स्टार्टिङदेखि पनि भएन, किनभने काम नै पूजा हो। उहाँलाई लेडिज, उहाँ जवानी तरुनी भन्ने मैले कहिले पनि मेरो दिमागमा सोच विचार भएन। उहाँ एउटा आर्टिस्ट हो, म कलाकार, म कला प्रस्तुत आउनुपर्छ, उहाँ कलाकारलाई पेन्ट गर्ने हो। म चाहिँ आफूलाई निर्जीव बनेर काम गर्ने हो। त्यहाँ म भयङ्कर यस्तो उहाँ त लेडिजलाई म जेन्ट्सले छोएको भन्ने कहिले फिलै आएन। मैले त जस्तो वाल पेन्टिङ गरिरहेको जस्तो हुन्थ्यो, काम पुरा हुन्थ्यो, आनन्द फिल, भगवान्लाई पूजा गरे जस्तो कलाकार भगवान् मैले पूजा गरेर प्रसाद लिने, किनभने कलाकारलाई मेकअप गरेर मैले तलब खान्छु नि त। अनि पूजा नै काम नै पूजा हो नि त हो। त्यो भएर लेडिज जेन्ट्स भन्ने मेरो दिमागमा कहिले पनि आएन। समान भगवान्ले पनि आत्मा भाइ भाइ नै भन्नुभएको छ होइन। त्यो हुनाले मैले लेडिज र जेन्ट्स यस्तो लेडिजलाई छुन लाग्यो भनेर सोच त जीवनमा आउँदै आएन। अब त झन् आउँदै आउँदैन। आफ्नो परिवार, आफ्नो लेडिज आफ्नो बहिनी पनि हुन्छ, दिदी पनि हुन्छ, आमा पनि लेडिजै हो होइन र? जस्तो सोच राख्यो त्यस्तै बन्छ भाइ बनाउँदाखेरि।
जस्तो त्यो बेलामा दाइ अब भनौँ न तपाईँले त्यो बेलाको त माहौल फरक थियो, तपाईँले आफै पनि भन्नुभयो डिफ्रेन्ट थियो त्यो बेलामा, अहिलेको समयभन्दा धेरै फरक थियो। त कुनै रमाइलो अनुभव सम्झिनुहुन्छ दाइ त्यो बेलामा काम गर्दाको?
हजुर, अब रमाइलो अनुभव भन्नुहुन्छ भने सधैँ नै रमाइलो हुन्छ। फिल्म लाइनमा नाटेश्वर भगवान क्यामेरा उभिएको धरती जति सधैँ रमाइलो, नाच्ने हाँस्ने गाउने पिकनिक स्पट सधैँ होइन त। कहिले मनाङ, कहिले मुस्ताङ, कहिले मुक्तिनाथ, कहिले कालिन्चोक, कहिले पोखरा, कहिले सौरा, अनि रमाइलै रमाइलो, सधैँ रमाइलो। अब कुन बेला चाहिँ रमाइलो हो, नरमाइलो कहिले हुँदै हुँदैन। हजुर हो,
जस्तै हजुरहरू त वास्तवमा भनौँ भने पर्दा पछाडिको हिरो हो दाइ, किनभने पर्दामा जो कलाकारहरू देखिन्छ उहाँहरूलाई त्यति राम्रो बनाएर दर्शकमा पेस गर्ने नि तपाईँहरू हो नि त होइन।
हजुर हजुर हजुर
त्यो दाइ जब आफूले गरेको मान्छेले जब सफलता हासिल गर्छ, जसलाई तपाईँले यति राम्रो बनाउनुहुन्छ, तपाईँले मेकअप गरेका थुप्रै आर्टिस्टहरू त स्टार पनि भइसक्यो नि त, कस्तो फिल हुँदो रहेछ दाइ कहिलेकाहीँ दाइ?
हजुर हजुर। खुसी न खुसी, अत्यन्तै नै अथवा खुसी र सुखी हुन्छु त्यो सम्झिँदाखेरि। किन मैले आज मेकअपको नाटेश्वर भगवानको एउटा टिका लगाइदिएर प्रसाद लगाइदिए हिरो हिरोइन आज स्टार भयो भने गर्व लाग्छ, आफै भएको जस्तो लाग्छ। मेकअप गेटअप भने पनि एउटा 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 अङ्ग, एक्टिङकै अङ्ग हो बाबु। अब कस्तो भन्छ भने रोमान्टिक मेकअप हुन्छ, स्याड मेकअप हुन्छ होइन त। स्याड सिनमा स्याडै मेकअप कलर गर्नुपर्छ, रोमान्टिक सिनमा रोमान्टिक ब्राइट मेकअपै रोमान्टिकै मेकअप गर्नुपर्छ। मेकअपले पनि एउटा एक्टिङै गर्ने हो। थाहा पाउँदाखेरि प्रोफेसनल हुनको लागि चाहिँ मेकअपले पनि एउटा एक्टिङलाई साथै दिने मेकअप हो। त्यो हुनाले मेकअप पनि एउटा एक्टिङकै भित्र पर्छ।
जस्तो दाइ तपाईँहरू जस्तो जति पनि यो हजुरहरूलाई एक टेक्निसियन पनि हामी मान्न सक्छौँ होइन, पर्दा पछाडिको जस्तो हामीले सुन्दै गर्दा यो कुरा कतिको सत्य हुनसक्छ तपाईँको नजरमा, पर्दा पछाडिको व्यक्तिहरूलाई अलिकति निर्माण पक्षले नै पनि एकदमै हल्का रूपमा लिन्छ भन्छ नि दाइ, कतिको सत्य कुरा हो दाइ यो?
हजुर हजुर हजुर।
होइन होइन होइन, त्यो त नबुझ्दाखेरि लिन्छन् होला, तर मैले गरे मुभीमा त आजसम्मलाई थाहा छैन होलाको कुरा, त्यो पनि होइन। किनभने टेक्निसियन नभइकन मुभी नै रेडी हुँदैन त कसरी? कलाकार घरमा आफ्नै रुममा बसेर हिरो हिरोइन भएको त होइन त। जति धनी अरबपति भए पनि उहाँकै घरको कोठामा बसेर कलाकार बन्नुभएको त होइन नि त। पर्दैमा 40जना टेक्निसियनले मेकअप गरेर लाइट दिएर क्यामेराले खिचेर ड्रेस मिलाएर कति 40जना टेक्निसियन हामी परिवारले मिलाएर दुईवटा हिरो हिरोइनलाई पर्दामा ल्याउँछौँ होइन त, फुल कलाकारलाई। अनि त्यो हुनाले टेक्निसियनलाई भ्यालु नदिने भने त त्यो नबुझ्दाखेरि हो, त्यो नबुझ्दाखेरि भ्यालु नदिए होला, तर मलाई चाहिँ थाहा छैन त्यस्तो कुरा।
जस्तो दाइ तपाईँको 33 वर्षको दाइ अनुभवमा होइन दाइ, त्यो बेला त तपाईँले भन्नुभयो माहौल फरक थियो, रेस्पेक्ट हुन्थ्यो एउटा, अहिलेको जेनेरेसन त चेन्ज भयो नि त भन्नेले त यति पनि भन्छ कि हामीले कतिपय पुराना व्यक्तिहरूसँग कुरा गर्दा अहिलेको पुस्ताले अहिलेको जेनेरेसनमा हामीलाई चाहिँ गनेन अथवा हामीलाई चाहिँ रेस्पेक्ट जति भने जस्तो पाउँदैन भन्ने पनि भन्छ क्या दाइ।
हजुर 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 हजुर,
त्यो फिल गर्नु भएको छ कि दाइ? अहिलेको बेलामा तपाईँहरूलाई पाउने सम्मान त्यत्तिकै छ दाइ?
त्यति त्योभन्दा नि बढी छ भाइ। किन सम्मान रेस्पेक्ट पाइन्छ, किन नपाउनु, त्यो गुनासो गर्नै पर्दैन। किनभने मेकअप ब्युटिसियन भने डिजाइन ड्रेसअप भनेको त समयअनुसार फेसनेबल चिज हो नि त हाम्रो जागिर भने त होइन त। अनि पुरानोदेखिको नयाँसम्म अपडेट हुने हो भाइ। अपडेट भएर हामी नयाँ क्रिएसनमा गर्न थालेपछि हामी उनीहरूको कन्सेप्टमा हामीले प्रेजेन्ट हुन जाने भने हामीले पनि इज्जत पाउँ। उस्तै त्यो पहिलाको भएर पनि आजसम्म पनि यस्तो भनेर मैले पाइरहेको छु। मेरो भिजुअल अहिले त्यही भएर देखाइदिनु पर्ने भनेको मैले भाइलाई होइन। अनि हामी 33 वर्ष पुरानो भने पहिला अब दुईवटा चुल्ठो बाट्ने, कपाल रोल गर्ने, रिबन बाँध्ने, त्यो त सबै डिलिट भइसक्यो नि त। अनि मेकअप र ब्युटिसियन भने त समयअनुसार फेसनेबल चिज भएको हुनाले समयअनुसार प्रेजेन्ट हुनु पर्यो होइन त, कथाअनुसार प्रेजेन्ट हुनु पर्यो होइन त। अनि डिमान्ड हिरो हिरोइनको डिमान्ड अनुसार प्रेजेन्ट हुनु पर्यो। त्यही हो हाम्रो चाहिँ जागिर नै के हो भने फेसनेबल चिज हो भएको हुनाले पहिलाकै बनेर काम गर्ने होइन, हामी पनि न्यू कमर बनेर अपडेट भएर काम गरेपछि एकदम सम्मान पाइन्छ। पहिलाको भएर पनि यस्तो गर्ने है तपाईँ त भन्छन्, म त जहिल्यै वाउ वाउ नै छु भाइ। हो खोइ थाहा छैन त्यस्तो।
दाइ जस्तो अहिलेको बेलामा त जस्तो धेरै हजुर जस्तो मेकअपम्यानहरू अहिले बाहिर आइराख्नु भएको छ, थुप्रै नयाँ नयाँ मान्छेहरू पनि आइराख्नु भएको छ होइन। तपाईँको अनुभवमा दाइ यो क्षेत्रमा मेकअप आर्टिस्टलाई दाइ जीवन गुजाराको लागि कतिको सजिलो या गाह्रो छ दाइ?
अब अरूलाई त म भन्न सक्दिनँ, मेकअप आर्टिस्टलाई मलाई चाहिँ अत्यन्तै सुखी बनाउनु भयो नाटेश्वर भगवान्ले। किनभने म 10 क्लासै फेल भएको मान्छे हो होइन, 12-14 वर्षमा आमा बितिसक्नु भएको थियो। अब एउटा जीवन चलाएर खानल पनि गाह्रो नाटेश्वर भगवान्ले लिइदिनु भयो मलाई। 100, 500, 1000 देख्दै जाँदा लाखौँ देख्न थालेँ, करोडौँ देख्न थालेँ। यही क्यामेराले साथ दिँदा दिँदा यस्तो ढलान घर बनाउने छोरो डाक्टर, बुहारी स्टाफ नर्स, सुख सम्पन्न परिवर्तन केही नभएको मान्छे। अनि गुजरान मात्रै होइन कि सुख सम्पन्न अरबौँ बनाउनु हुँदो रहेछ नाटेश्वर भगवान्ले। किनकि छलकपट नगरिकन नाटेश्वर भगवान्सँग समर्पित भएर काम गर्यो भने उहाँले मजाले फल दिनुहुन्छ। मजाले यो छलकपट नगरिकन परिश्रम गर्नुभयो भने मेकअप आर्टिस्टहरूले फल मजाले दिनुहुन्छ नाटेश्वर भगवान्ले।
दाइको परिवारमा को को हुनुहुन्छ?
मेरो दुईजना छोरा, दुईटा बुहारी, एउटा नातिनी, श्रीमती, त्यही घर परिवारमा सुखी परिवार सबै उहाँको then, उहाँको नाटेश्वर भगवान्को।
दाइको सुखी परिवार। दाइ जस्तो नेपाली चलचित्र क्षेत्रलाई एकदम नजिकबाट निहाल्नु भएको छ तपाईँको अनुभवमा होइन?
हजुर, अति अति नै पवित्र स्थल, एकदमै राम्रो फिल्म क्षेत्र भनेको। मान्छेहरूले नेपाली चलचित्र यस्तो उस्तो त्यहाँ गएर के यस्तो फिल्म लाइनमा गर्ने, लाइनलाई त लिन जान्न पर्यो नि त होइन त, बुझेर गर्नु। फिल्ममा आउँछन् फनै नथाहा पाइकन फिल्ममा आएर उभियो भने त फिल्ममा क्यामेरा कहाँ छ कता फर्केर उभिने उनीहरूलाई थाहा नै छैन त कसरी सुख पाउँछ त। क्यामेरापट्टि फर्केर बोल्नु पऱ्यो नि त बोल्दा होइन र। अनि फिल्मको फनै नथाहा पाइकन फिल्मको भात खाएपछि त कसरी पच्छ त, अनि झाडामान त लगाइहाल्छ नि होइन। हो भाइ, एकदम राम्रो फिल्म क्षेत्र त। जस्तो अब मैले त कतै कतै छलकपट बुझे हुन्छ कि यति उहाँले दिएको प्रसाद मात्रै खाएको कि अथवा खुसी नै खुसी भने। अब तपाईँ म भित्र दुःख पाएर यो मुखले बोले होइन नि त, भित्रैदेखि नै खुसी नै भएर यो व्यक्त गरे हो त्यो भाइ।
दाइ जस्तो दाइ हजुर त प्रायः जस्तो सुटिङमा पनि सँगसँगै हुनुहुन्छ, हिरोइनसँग सबै कुराहरू तपाईँलाई थाहा पनि हुन्छ।
हजुर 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 हजुर।
पछिल्लो समय दाइ धेरै त्यस्तो कुराहरू आइरहेछ र सायद बिचमा पनि त्यो कुराहरू धेरै आएको हो। अलिकति दाइ निर्माण पक्षबाट चलचित्रभित्र पनि होइन चाहिँ हाम्रो नायिकाहरूलाई अथवा भित्र क्रुकै मान्छेहरूलाई होइन, विशेष गरी अझ महिलाहरूलाई अलिक शोषण हुन्छ पनि, हेपा प्रवृत्ति पनि छ पनि भनेर बेला बेलामा त्यस्तो कुराहरू आउँछ कि दाइ। दाइको नजरमा यो कतिको सत्य हो अथवा के हो दाइ? किन तपाईँले त एकदम नजिकबाट यो कुरालाई निहाल्नु पक्कै पनि भएको छ।
त्यो त एउटै नै होइन, एउटा पनि होइन। किन सत्य त नाटेश्वर भगवान उहाँ एउटा, हामी त मान्छे जीव हो, उहाँ त निर्जीव भगवान हो नि त, उहाँलाई त चाहिँदैन नि त शरीर कसैलाई नि हो, उहाँलाई चाहिने। तर त्यो कुरा आदि एउटा तिलको दानो पनि होइन। हेर्नुहोस्, शोषणमा चाहिने मान्छे किन आएर हिरोइन खेल्न पर्यो त? होइन, के हिरोइन राख्ने ठाउँ केटालाई हिरोइन बनाएर त बनाउँदैन नि त, त्यस्तो ठाउँ नजाने नि केटी मान्छे। अनि फिल्म क्षेत्रलाई मात्रै शोषणमा पर्छन्, हिरोइन खेल्दा निर्माण पक्षले यस्तो गर्छन्, त्यो बदनाम फिल्म क्षेत्रलाई बदनाम गर्ने बाटो मात्रै हो बाबु। फिल्मभन्दा बाहिरका केटीहरू नि कति बिग्रिया छन् त, खोइ कसैले नि सोधेको छ त्यहाँ? सोधेको फिल्म क्षेत्र भने त एउटा देशको सम्पत्ति, एउटा हिरोइनीहरू, मेरो दिदीबहिनी मेरो छोरीहरू हिरोइनीहरू भने त एउटा फुलबारीको बगैँचाका गुलाबका फुल हो नि त, राम्रो फुल भएको भएर तिनीहरूको नाम सबैलाई थाहा छ नि त। आफ्नै भाइसँग मोटरसाइकलमा गयो भने ऊ फलानु त केटासँग गई भनिदिन्छन्, नाम थाहा छ नि त। अनि त्यसको त्यो भन्नेको दिदीबहिनी उहाँ बोयफ्रेन्ड चारवटा केटा लिएर गयो भने त्यसको बहिनीलाई कसैले चिन्या हुँदैन हो। फिल्म क्षेत्रलाई चाहिँ बदनाम मात्रै गराउने त्यो बाहिरको मान्छेहरूले, भाइ
भनेपछि फिल्म क्षेत्र आफूमा राम्रो हो तर मान्छे
मान्छेले नराम्रो बनाएको मात्रै हो। एकदम भित्र राम्रो छ, हाम्रो परिवार हो, डाइरेक्टर क्याप्टेन एउटा बाउ सरको हुन्छ होइन त, निर्माता सब परिवार पाल्ने, एउटा फिल्म एउटा बिजनेस गर्ने, उसले नि रोजीरोटी खाने भने हिरो हिरोइनी दाजुभाइ दिदीबहिनी, हामी आफ्नो घरमा दाजुभाइ दिदीबहिनी आमा बाउसँग बसेका छैनौँ र? अनि नेपाली चेली दिदीबहिनी हिरोइनीहरू हामीले विदेशीबाट अन्तैबाट ल्याएर राखेको त होइन। नराम्रो कन्सेप्ट किन सोच्ने भाइ? मेरै बहिनी मेरै दिदी मेरै छोरी भनेर काम गर्दा चाहिँ के फरक पर्छ र, होइन र? नराम्रो क्रियाकलाप गर्नलाई त भगवान्ले एउटा श्रीमती दिइहाल्नुहुन्छ, त्यहीँ गरी भए जे गर्नु मन लाग्छ त्यही, शरीर त एउटै हो त, किन सोच विचार फरक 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 फरक? त्यो बदनाम गरेर फिल्म क्षेत्रलाई नराम्रो बनाएको मात्रै हो। त्यो कुरा त एउटा तिलको दानो जति पनि भेट्टाएको छैन मैले। 400वटा फिल्म गरेँ मैले, आजसम्म हिरोइनी दिदीबहिनी कलाकारको केटीहरूलाई त्यस्तो मलाई थाहा नै छैन। अब गोप्य रूपमा गर्छन् त भगवान् जानुन्, मलाई थाहा हुँदैन त्यस्तो कुरा, त्यो त उसको खुसीको कुरा। अनि त्यो हिँड्या भरमा अनि फिल्म क्षेत्रलाई दोष, एक दुईजना हिँड्छन् फिल्म खेल्नको आशले अँगालोभित्र बसेर कफी खाएर दुई सिन खेल्नको जान्छन्, त्यो तपाईँ हामीले जाऊ भने हो त उसलाई, अनि तिनीहरू नै अनि त्यस्तै त पर्ने होला नि, होलान् भने मैले पनि यो है, शोषणमा पनि त्यस्तै त होला नि त, किन जानु त, होइन त? शोषण नै पर्नलाई भनेर चाहिँ किन जानु त? नखेल्नु नि फिल्म, जहाँ मान रेस्पेक्ट हुन्छ त्यहाँ गएर बस्नु नि त, हाम्रो भनाइ त्यही हो भाइ।
दाइ जस्तो नेपाली चलचित्र क्षेत्र अहिलेको बेलामा आएर पनि दाइ जुन स्तरमा विकसित हुनुपर्ने हो, जुन स्तरमा विकास हुनुपर्ने त्यो भएको छैन दाइ होइन? किनभने हाम्रै छिमेकी बलिउड होइन, अब हलिउड त कुरै छोडिदिउँ होइन, बलिउडले पनि हलिउडलाई पछ्याएर धेरै माथि पुगिसक्यो होइन।
हजुर हजुर
तर त्यो बलिउडसँगको पनि हामीहरू झन्डै झन्डै तपाईँको चाहिँ अहिले दावेदारी तपाईँको बराबरी गर्न सकेको अवस्था छैन होइन।
हजुर हजुर।
नेपाली चलचित्र अहिलेको अवस्था पनि त विकास नहुनुको कारण के लाग्छ दाइलाई?
कारण यस्तो लाग्छ भाइ, एउटा सङ्घ संस्था जस्तो निर्माता सङ्घ, कलाकार सङ्घ, प्राविधिक सङ्घ, संस्थाले कस्तो नै एउटा नियम बनाउनु पर्ने हो कि अब फलानु निर्माताले बनाउनु, यस्तो निर्माताले मात्रै बनाउनु पाउने, यस्तो डाइरेक्टरले मात्रै डाइरेक्सन गर्न पाउने, यस्तो मुभी गर्न पाउने भनेर त्यहाँबाट अब जसले पनि फिल्म बनाइदिने, जो पनि डाइरेक्टर चिनेकै हुँदैन, डाइरेक्टरको पद नाम सुनेपछि त हामीले त एबिसी जो भयो भने डाइरेक्टरलाई रेस्पेक्ट गरिन्छ नि त हामी त, होइन त? हाम्रो त बानी नै आदतै भइसक्यो डाइरेक्टरलाई रेस्पेक्ट गर्ने। एउटा सिस्टम बसाल्यो भने त त्यो हुन्थेन। त्यही हो, अब पछाडि लाग्नु कारण प्रोफेसनल नभएर होला भन्छ है म चाहिँ, अरू त मैले के भन्ने, अब बनाउँछु भनेर आउनुभएकोहरू पनि जान्ने नै भएर आउनुभएको होला, तर आए पनि आउनलाई राम्रो, तर नियमबद्ध साथ यहाँ सिस्टम हुनुपर्ने, नेपालमा पनि उताको जस्तो यहाँ पनि सिस्टम हुनुपर्ने, कार्ड नभएकोले काम गर्न नपाइने जस्तो बलिउडतिर त टेक्निसियन प्राविधिकहरूले नै हाम्रो जस्तो यस्तो आइडी कार्ड नहुनेले फिल्ममा काम गर्न नपाउने हुन्छ। यहाँ त जो पायो त्यही आउने बित्तिकै ला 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 यो मेरो मान्छे भनेको छ लाएको छ यो तेरोमा, त्यो प्रोफेसनलमा त्यस्तो हुन्थेन। मेरो मान्छे भने उसको घरको लागि हुन्छ नि त, यो क्यामेरा वरिपरि त प्रोफेसनल फिल्ममा भने मैले अघि नै भने न, फिल्ममा काम गर्दा फ भन्ने शब्द जानेको मान्छे आयो भनेदेखि अरू प्रोफेसनललाई पनि सजिलो हुन्छ। फ भन्ने कुरा नथाहा पाइकन आउँदाखेरि चाहिँ जानेको मान्छेको नि दिमाग बिग्रिन्छ होइन त? अब क्यामेरातिर एक्टिङ गर्नुपर्ने मान्छे कता हो कता कता फर्क्यो, म त्यसले फेसिङ गर्न पनि जानेको छैन, केही पनि जानेको छैन, अनि अरूलाई पनि दुःख दिने। त्यही भएर फ सिकेर आएको थिएँ, सबैलाई आनन्द आउँथ्यो भन्ने कुरा त्यही हो, प्रोफेसनलकै कमी हो भाइ, अरू केही होइन।
दाइलाई म केही अब हामी अन्त्य अन्त्यतर्फ पनि छौँ, छोटो प्रश्न राख्न चाहे जस्तो दाइलाई मनपर्ने नायक पुरानो र अहिलेको?
अब नायक नायिका भने त मेरो त भगवान् हो, सबै नै मनपर्छ भाइ, पुरानो नयाँ सबै एउटै परिवार हो मेरो लागि। नाम त मैले अघि नै भने हजुरलाई, फलानो र ढिस्को भनेर मलाई भन्नु, मलाई सबै समान परिवार हो, मलाई एउटै हो, सबै एउटै परिवार, भेदभाव कसैमा छैन।
हजुर, एउटै परिवार। दाइले जस्तो अब दाइ अहिलेको बेलामा दाइले 33 वर्षको जुन यात्रा तय गरिसक्नु भएको छ त्यो हिसाबले दाइ धेरै अनुभवी हुनुहुन्छ मेकअपको क्षेत्रमा। दाइले धेरै कलाकारलाई कहाँदेखि कहाँ पुर्याइसक्नु भएको छ, राम्रो बनाएर दर्शकमाझ पेस पनि गरिसक्नु भएको छ। त्यो हिसाबले गर्दा दर्शकहरूलाई पनि तपाईँको मेकअपको बारेमा पनि केही जान्न मन लाग्ला नि दाइ होइन? हामी अन्त्यतिर पनि छौँ दाइ होइन? दाइको मेकअपको दाइ सामानहरू चाहिँ कताबाट आउँछ दाइ?
म उतै बम्बईबाटै अर्डर गर्छु। हजुर, त्यहाँ विजय अग्रवाल दाई हुनुहुन्छ त्यहाँ इन्द्रचोकमा, उहाँ त्यो इन्डियन दाईलाई भन्छु र कुरियर गरेर उतैबाट मगाइदिनुहुन्छ। आफूलाई चाहिए लिस्ट लेखेर दिने अनि बम्बईबाटै ल्याउने। हामी नि बलिउडको भन्दा कलर सबै सिस्टम बलिउडकै जस्तो हो। यहाँ चाहिँ त्यही एउटा अब हाम्रो देश गरिब, नेपाल देश गरिब भन्छन्, बजेटको कम मात्रै हो, नत्र प्रोफेसनलमा चाहिँ एउटै हो, क्याटेगोरी केही फरकै छैन, सबै जान्ने छन् फिल्मी मान्छेहरू, कलाकार, टेक्निसियन, डाइरेक्टर सबै जान्ने छन्। तर अलिकति पैसाको कमीले मात्रै अगाडि बढ्न नसक्या र त्यही हो, प्रोफेसनल भएर आउँदाखेरि चाहिँ अति नै उत्तम। नजाने भए डाइरेक्ट एकैचोटि आउनुभन्दा एउटा दुईवटा फिल्ममा हेरेर सिकेर आउँदा त के फरक परिन्छ र? ठुलो बन्नलाई पहिलोचोटि अलिकति सानो बनेर सिकेर ठुलो बन ढक्क ठुलो, पहिल्यै ठुलो बन्छु भनेर आउँछन् अनि पछाडि हटिहाल्छन्। त्यस्तो हो के भाइ।
दाइ जाँदा दाइ केही टिप्स दिन चाहनुहुन्छ दाइ? अलिकति मेकअपको टिप्स दिनु न दाइ आज।
मेकअपको टिप्स अब तपाईँले फोटोहरूमा देखाइदिनु होला नि मेरो मेकअपको टिप्स, त्यही हो, अब यहाँ गरेर देखाउन मिल्दैन।
दाइ विशेष गरेर यसो केही टिप्सहरू दाइ लेडिजहरूको लागि दाइ छोटो मिठो दाइ केही टिप्स त्यस्तो छ?
अब मैले के, अब त्यही हो, मैले अब आई मेकअप गर्दा लेडिजलाई के भन्ने, आइलाइनर लाउने, थोरै थोरै आई सेडो लाएर अनिखेरि आँखामा यसो के अरे आइब्रो लाउँदाखेरि चाहिँ ब्ल्याक लाउनुभन्दा ब्राउन लाउँदाखेरि नेचुरल एउटा स्किन कलर स्किनबाट फाल्दैन। सानो टिप्स चाहिँ त्यही हो, अरू चाहिँ मेरो मेकअप गरेकै हेऱ्यो भने थाहा।
दाइ त्यो सामानहरू चाहिँ अलिकति बताइदिनु दाइ, जस्तो कस्तो चिजहरू युज गर्दा सजिलो हुन्छ?
त्यो ब्राउन र ब्ल्याक भएको पेन्सिलै पाइन्छ, त्यहाँ ब्राउन पेन्सिल भनेपछि माग्यो भने दिन्छ।
हजुर, अन्त ब्रान्डहरू चाहिँ कुन कुन?
र ब्रान्ड चाहिँ त्यही क्यारलनको माग्छौँ हामी त, मेड इन जर्मनी हो क्यारलनको। अब जस्तो फाउन्डेसन पनि पेनस्टिक हुन्छ, जस्तो प्लास्टरै गरे जस्तो, अब जस्तो घर बनाएर इँटालाई प्लास्टर गरेर सिमेन्टले प्लास्टर गरे जस्तो पेनस्टिकले स्किनलाई एक पत्र प्लास्टरै गरिन्छ। क्यामेराले त्यो खोज्छ नै, उहाँकै लागि गर्ने हो, मान्छेको लागि भन्दा मान्छेको आँखालाई होइन, नाटेश्वर भगवान्को आँखाको लागि अलि सुन्दरै चाहिने रहेछ उहाँलाई त, राम्रो चाहिने रहेछ नाटेश्वर भगवान्लाई त।
दर्शकवृन्द अब हामी अन्त्यतर्फ छौँ। हामीले आज कुरा गऱ्यौँ नेपाली चलचित्र क्षेत्रमा 33 वर्षको अनुभव बटुलिसक्नुभएका मेकअप आर्टिस्ट अशोक रोकासँग। अब हामी अन्तर्फ छौँ। जाँदा जाँदै तपाईँलाई माया गर्ने, तपाईँलाई हेर्ने, देशदेखि विदेशदेखि तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले गरेको फिल्महरू सबै हेरिदिनु होला। मेरो परिवार दर्शक, मेरो भाइ साथी, आमा बाउ, दिदी बहिनी सबैलाई त्यही निम्र अनुरोध गर्दछु र दर्पण मिडियालाई पनि धेरै धेरै धन्यवाद चाहन्छु, यहाँसँग ल्याएर यति मौका दिनुभयो, धेरै धेरै सुखी र खुसी छु। ल भाइ,
दाइले एकदम हामीलाई व्यस्त समयको बावजुद पनि आफ्नो समय उपलब्ध गराइदिनु भएकोमा दर्पण मिडियाको तर्फबाट दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।